जानेछौँ। हामीले तपाईँलाई याद छ, गएको दुई, मैले जब मेरो समय थियो, 2 हप्तासम्म हामीले फ्यामिलीको विषयमा नै फोकस गरेर हेरिरहेका थियौँ। पहिलो पटक हामीले हेऱ्यौँ कि फ्यामिलीभित्र चाहिँ केही डिफरेन्सेसहरू छ, केही फरकपनाहरू छ। श्रीमानको फरकपना छ, श्रीमतीको फरकपना छ, किनभने परमेश्वरले त्यसरी नै बनाउनु भएको छ। त्यसकारण हरेक परिवारमा चाहिँ त्यो कुरालाई बुझ्यो भने त्यहाँ धेरै तनाव हुँदैन भन्ने कुरा मैले बताएँ। दोस्रो हप्ता मैले बताएको थिएँ कि फ्यामिलीभित्र श्रीमानको रोल के हो, श्रीमतीको रोल के हो, जसले गर्दा एउटा ब्यालेन्स, एउटा सन्तुलित परिवार चाहिँ निर्माण हुन सक्दछ। अनि आजको समयमा चाहिँ माता पिता र बच्चा सम्बन्धीको एउटा कार्यलाई हामी हेर्नेछौँ, जो वचनले हामीलाई बताएको छ। अनि मलाई थाहा छ, हामी सबैजना म्यारिडहरूको आफ्नो बच्चा छ र म्यारिड नभएकाहरू पनि कसैको अधीनमा छ, किनभने हाम्रो अलरेडी आमा बुवा हुनुहुन्छ। यदि कोही व्यक्ति चाहिँ 70 वर्ष पुगेको छ अनि उसको प्यारेन्ट्स चाहिँ अब उसको बुवा या आमा 100 वर्ष छ भने पनि वचन चाहिँ सबैको लागि लागू हुन्छ। यो चाहिँ केवल बच्चाहरूको लागि या टिनेजर्सहरूको लागि मात्र होइन, विवाहित भइसकेपछि पनि आमा बुवाको आदर गर्ने कुरा, आमा बुवालाई सम्मान गर्ने कुरा, उहाँहरूको अधीनमा बस्ने कुरा चाहिँ बाइबलले भन्दछ। किन बाइबलले कहिले पनि एकपक्षीय कुरा गर्दैन, यसले चाहिँ पुरा जीवनको पुरै पक्षलाई लिएर के गर्ने गर्दछ, कुरा गर्ने गर्दछ। आज हामी एफिसीको पत्र 6 अध्याय त्यसको 1 देखि 4 पदसम्म चारवटा पदहरू आज हामी हेर्नेछौँ, जहाँ हामी पावलले एकदमै स्पष्ट रूपमा परिवारको सन्तुलन परिवार कसरी बन्न सक्छ भन्ने विषयमा उहाँले बताउनु भएको छ। एफिसी 5 अध्यायको 22 देखि 33 पदसम्म हामीले गएको हप्ताहरूमा निहालेका थियौँ। यहाँ चाहिँ पति र पत्नी सम्बन्धी आदेशहरू दिएको छ। अनि दोस्रो आज चाहिँ 6 अध्यायको 1 देखि 4 सम्म चाहिँ आमा बुवा र छोराछोरीको बीचको सम्बन्ध र उनीहरूको बीचको एउटा व्यवहारको बारेमा बताइएको छ। अनि 6 अध्यायको 5 देखि 9 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ कमारा र मालिकहरूको बीचमा हुनुपर्ने सन्तुलन, एउटा कार्यलाई, एउटा उनीहरूको सन्तुलन जीवनशैलीलाई त्यहाँ बताइएको छ। त्यसकारण बाइबल चाहिँ जहिले पनि एकदमै ब्यालेन्स टिचिङ दिने एउटा पुस्तक हो। हालेलुया। आज संसारको मानिसहरूले बाइबललाई विश्वास नगरे तापनि, बाइबलले देखाएको प्रभुलाई विश्वास नगरे तापनि बाइबललाई चाहिँ उनीहरू राम्रो मान्दछन्, किनभने यहाँ चाहिँ एकदमै राम्रो टिचिङहरू छ। इभन फ्यामिलीको विषयमा होस् या एउटा व्यक्तिगत विषयमा होस् या राष्ट्रको विषयमा होस्, जुनसुकै क्षेत्रमा भए तापनि बाइबलले चाहिँ एकदमै स्पष्ट र एकदमै सबैलाई सुहाउँदो शिक्षा दिएको हामी पाउँदछौँ। तपाईँलाई थाहा छ, संसारमा जति पनि कानुनहरू बनेको छ, लहरू बनेको छ, त्यो सबैको आधार चाहिँ बाइबल हो। हालेलुया। हरेक देशको नियम छ कि हप्तामा एक दिन के हुनुपर्छ? विश्राम हुनुपर्छ। मुस्लिम देशहरूमा फ्राइडे हुन्छ, मिडल इस्टहरूमा फ्राइडे हुन्छ, इस्राएलमा अहिले पनि शनिबार हुन्छ, किनभने पुरानो नियममा उनीहरूले फलो गर्छ। परमेश्वरले सातौँ दिन भनेको चाहिँ शनिबारको दिनलाई मानिन्छ है, आइतबार चाहिँ हप्ताको पहिलो दिन। तर अहिले अधिकांश जति पनि युरोपियन कन्ट्रीहरू, इभन इन्डियामा पनि हामीले हेऱ्यौँ भने यहाँ चाहिँ हप्ताको पहिलो दिन यानि कि सन्डेको दिनमा लाई विश्राम मानिएको छ। नेपालमा शनिबार मानिएको छ। अनि अरू कतिवटा मकाउ भन्ने देशमा बिहिबार विश्रामको दिन भनेर मानिन्छ। भनाइ गर्दा जुनसुकै दिन माने तापनि अन्तमा यो सिद्धान्त कहाँबाट आएको? बाइबलबाटै आएको। किनभने परमेश्वरले 6 दिनसम्म आकाश र पृथ्वी बनाउनु भयो, सातौँ दिनमा के गर्नुभयो? विश्राम गर्नुभयो। त्यसकारण हरेक देशको कानुन र नियमको फाउन्डेसन चाहिँ बाइबल हो। तर उनीहरूले बाइबललाई जस्तो रूपमा बताए तापनि अन्तिममा व्यवस्था र कानुन चाहिँ पहिले नै परमेश्वरले मोशाद्वारा दिइसक्नु भएको छ। जति पनि 10 आज्ञामा मोशाले दिएको आज्ञाहरू छ, त्यो 10वटा आज्ञा चाहिँ जानेर होस् या नजानेर होस्, डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्, हरेक देशले पालना गरेकै छ। कुनै पनि देशमा यस्तो नियम छैन कि कोही पनि बच्चाले आफ्नो आमा बुवालाई अनादर गर्यो। जुनसुकै देश भए पनि नियम चाहिँ यही छ कि बच्चाहरूले आमा बुवाको आदर गर्नुपर्दछ। हामी यो पदहरूलाई पढ्नेछौँ, एफिसी 6 अध्यायको 1 देखि 4 पद। पाउनुभयो सबैले? हजुर, हुन्छ दिदी, पढ्नुहोस्।
छोराछोरी हो, प्रभुमा आफ्नो आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो।
हजुर।
आफ्नो बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, किनकि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होऊ।
बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
आमेन। प्रभुको वचन पढाइ र सुनाइमा हामीलाई आशिष मिलोस्। यहाँ चाहिँ एउटा परिवारभित्र भएको, विशेष गरी आमा बुवा, मेनली परिवार भन्ने बित्तिकै हामी के बुझ्छौँ? को को मिलेर एउटा परिवार बन्छ? आमा बुवा, छोराछोरी, बस यही चारवटा कुरा, होइन? अब छोराछोरी बढी भयो भने पाँच छजना पनि हुन्छ, तर मेन चाहिँ आमा बुवाको एउटा रोल दिनुहोस्, बच्चाहरू जम्मा दुईटा समूह मात्रै छ। आमा बुवालाई एउटा क्याटेगोरीमा राख्नुहोस्, अर्कोमा बच्चालाई राख्नुहोस्। अब कतिवटा जोइन्ट फ्यामिलीमा अब हजुरआमा पनि हुन्छन्, हजुरबुवा पनि हुन्छन्, होइन? विशेष गरी नेपालमा नेवारहरूको जुन एउटा नेवार भन्ने जुन जाति छ, यहाँ कोही नेवारहरू हुनुहुन्छ? श्रेष्ठ, महर्जन हुनुहुन्न? मैले सुनेको नेवारहरू चाहिँ हत्तपत्त सेपरेट हुन चाहँदैन। उनीहरू चाहिँ जति ठुलो भए पनि जोइन्ट फ्यामिलीमै रहनलाई उनीहरू मन पराउँछ। त्यस कारण नेवार बस्तीमा चाहिँ पुरानो पुरानो घर हुन्छ नि, त्यसैमा सबैजना अटाएको हुन्छ, उनीहरू चाहिँ छुट्न मन पराउँदैन। तर अब विशेष गरी अहिलेको मोडर्न एजमा चाहिँ अब धेरै पटक विवाह भइसकेपछि जसरी भए पनि अब एउटा छुट्टै परिवारको रूपमा हामी चिनिन चाहन्छौँ। त्यो पनि केही गलत कुरा होइन, किन बाइबलले भन्दछ कि जब विवाह हुँदछ तिनीहरू चाहिँ आमा बुवालाई के गर्छन् रे? छोड्दछन्। छोड्दछन् भनेको टाटा बाई बाई भनेको होइन, तर अब विवाह भइसकेपछि उनीहरूको एउटा लाइफ छ, एउटा भविष्य छ, उनीहरूको एउटा उद्देश्य छ। त्यसमा चाहिँ उनीहरू अरूको गाइडेन्समा होइन, अब आमा बुवाको इसारामा पनि होइन, तर उनीहरू आफ्नै एउटा प्रभुसँगको सम्बन्धमा, प्रभुले दिएको अगुवाईमा उनीहरू जिउनु पर्दछ भन्ने कुरा हो। हामीलाई बाइबलले कहिले पनि तिरस्कार गर्ने या कसैलाई हामीले आफ्नो गार्जियनहरूलाई छोड्ने कुरा बाइबलले बताएको छैन। अब यहाँ आज हामीले पढेको खण्डमा चाहिँ दुईवटा कुरा हामी पाउँछौँ। एउटा चाहिँ 6 को 1 देखि 3 पदसम्म चाहिँ एउटा विशेष गरी यहाँ चाहिँ छोराछोरीको कर्तव्यको बारेमा बताइएको छ, 1 देखि 3 पदसम्म। अनि अन्तिममा 4 पदमा चाहिँ बुवा आमाको कर्तव्यको बारेमा, छोराछोरीप्रति उनीहरूको व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरा पनि यहाँ बताएको हामी पाउँदछौँ। अब यहाँ सुरुमा भनिएको छ, छोराछोरी हो प्रभुमा, हेर्नुहोस् है, यहाँनिर भनिएको छ प्रभुमा, किनभने यो चाहिँ कसको नजरमा छ? कसको नजरमा यो आदरणीय छ? प्रभुको नजरमा छ। प्रभुको नजरमा चाहिँ आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। दोस्रो चाहिँ आफ्ना बाबु र आमाको मान गर, रेस्पेक्ट गर, आदर गर भन्ने कुरा। यहाँ दुईटा कुरा छोराछोरीलाई बाइबलले अनुमति दिएको छ। अब यहाँ कतिजना छोराछोरी हुनुहुन्छ? हामी सबै छोराछोरी नै हो नि, होइन र? अघि नै मैले भनिसकेँ, हामी 50 वर्षको भए पनि यदि हाम्रो आमा बुवा हुनुहुन्छ भने हामी छोराछोरी नै हो। त्यसकारण हामी सबैजनालाई यो वचन लागू छ। स्पेसली जो विशेष गरी सानो हुनुहुन्छ, टिन एजमा हुनुहुन्छ, तपाईँहरूलाई त झन्, तर यहाँ टिन एज जस्तै त्यो हुनुहुन्न, त्यसकारण आज हाम्रै लागि लागू हुन्छ है यो कुराहरू। अनि यहाँ चाहिँ भनिएको छ कि पहिलो कुरा चाहिँ आमा बाबुको आज्ञा पालन गर। किनभने आज्ञा पालन गर्ने कुरा किन आमा बाबुको भनिएको छ? किन हरेक आमा बाबुले चाहिँ आफ्नो छोराछोरीको असल भविष्य नै चाहेको हुँदछ। कुनै पनि आमा बुवाले आफ्नो बच्चाको भविष्य बिग्रियोस्, आफ्नो बच्चाको भविष्य चाहिँ अँध्यारो होस् भन्ने इच्छा छैन। तर बच्चाहरू अथवा व्यक्तिहरू किन अँध्यारोमा पुग्दछ? किनभने उनीहरू आमा बुवाको आज्ञालाई पालन गर्न चाहँदैन। उनीहरू आफ्नो मनमर्जीमा, आफ्नो एउटा फ्रिडममा उनीहरू जिउन चाहन्छ। अब तपाईँलाई थाहा छ, लुका 15 अध्यायमा येशूले एउटा दृष्टान्त भन्नुभयो उडाउ पुत्रको। वास्तवमा त्यहाँनिर हामी आज्ञा पालनको कुरा एउटा देख्न सक्छौँ। त्यहाँ धेरैवटा कुरा छ, तर मैले जोड दिने चाहिँ अहिले यो हाम्रो टपिक अनुसार चाहिँ जुन कान्छो छोरा थियो, वास्तवमा ऊ चाहिँ घरबाट जानुभन्दा, त्यो हिस्सा लिएर जानुभन्दा अगाडि पनि त्यो हिस्सा उसकै त थियो नि, हो कि होइन भन्नुहोस् त? किनभने बुवाले के भन्छ, जे मेरो हो त्यो तिम्रो पनि हो। हालेलुया। तर उसले के सोच्यो, जबसम्म म बुवाको अधीनमा छु, म मेरो मर्जीमा खर्च गर्न सक्दिनँ। उसलाई एउटा आफ्नो मनमानीमा आफ्नो चिजलाई उसले दुरुपयोग गर्ने, त्यसलाई खर्च गर्ने निर्णय गरेकोले गर्दा उसले घर छोड्ने अवस्था आयो, जसले गर्दा हामीलाई थाहा छ उसको भविष्य चाहिँ अँध्यारोमा पुगेको थियो। बाइबलमा लेखिएको छ, जबसम्म ऊ घरमा थियो, ऊ शान्तिमा थियो। हालेलुया। जबसम्म ऊ आफ्नो बुवाको अधीनमा थियो, बुवाको करारमा ऊ बाँधिएको थियो, बुवाको आज्ञालाई उसले मानेर बुवाको शरणमा बसेको थियो, उसको जीवनमा के आएको थिएन? दुःख आएको थिएन। तर दुःख त्यति बेला आयो जब ऊ चाहिँ बुवाबाट अलग भएको छ।
त्यसैले यहाँनिर बुवा आमाको आज्ञा पालन गर्ने कुरा किन बाइबलले भन्दैछ? किनभने बुवा आमासँग बस्नु नै हाम्रो भविष्यको सफलता हो। बुवा आमाको अधीनमा बसेर आज्ञा पालन गर्नु नै हाम्रो लागि उन्नति हो, आशिष हो भन्ने कुरा चाहिँ बाइबलले बताएको छ। विशेष गरी मोशाले दिएको व्यवस्था जो दशौं आज्ञा हामीलाई थाहा छ, प्रस्थानको पुस्तक हेर्नुहोस् त, त्यहाँनिर पाँचौं आज्ञा के दिएको छ मोशाले? अहिले हामीले हेरेको खण्डसँग सम्बन्धित पढ्नुहोस् त एकजनाले, प्रस्थान 20 अध्यायको कति पदमा छ? 12 पदतिर छ त्यो कुरा, हेर्नुहोस् त। प्रस्थान 20 अध्यायको 12 पद।
आफ्ना बाबु र आमालाई आदर गर, कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ, त्यहाँ तिमीहरूको आयु लामो होस्।
हेर्नुहोस्, यहाँनिर आज्ञामै, पाँचौं आज्ञामा यही कुरा भनिएको छ कि आफ्नो आमा बुवालाई के गर्नु रे? आदर गर्नु। किनभने यो चाहिँ परमेश्वरको प्रभुमा, अघि नै पावलले प्रभुमा यो चाहिँ आदरणीय छ भन्ने कुरा बताएको छ। त्यसमा आफ्नो आमा बुवालाई यदि हामी आदर गर्दैनौँ या उनीहरूको आज्ञा पालन गर्दैनौँ भने त्यो चाहिँ प्रभुको दृष्टिमा नसुहाउने कुरा हो, प्रभुले मन नपराउने कुरा हो। किनभने जे कुरा परमेश्वरले आज्ञा गर्नुभएको छ त्यो परमेश्वरको इच्छा हो, त्यो परमेश्वरको मन हो, उहाँको विचार हो। अनि तपाईँलाई थाहा छ त्यहाँनिर जुन व्यवस्थामा जुन आज्ञाहरू दिएको छ, पाँचौं आज्ञा, छैटौं आज्ञा के छ? तिमीले के नगर्नु? खै भन्नुहोस् त।
आमा बाबुको आज्ञा।
पाँचौं आज्ञा, आज्ञा पालन गर्ने। छैटौं आज्ञा के छ? 13 पदमा हत्या नगर्नु, होइन? सातौं आज्ञा व्यभिचार नगर्नु, आठौं आज्ञा चोरी नगर्नु, नवौं आज्ञा आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, सातौंमा लालच नगर्नु। यो पाँचौं आज्ञादेखि दशौं आज्ञा चाहिँ सबै फ्यामिलीसँग नै रिलेटेड आज्ञाहरू हो। चोरी कहाँ हुन्छ? परिवारभित्रै हुने गर्दछ। हत्या कसको हुन्छ? भनाइको अर्थ यहाँ जति पनि आज्ञाहरू दिएको छ यो चाहिँ परिवारभित्र नै हामीले पालना गर्नुपर्ने आज्ञाहरू। यो चाहिँ बाहिर समाजमा मात्र होइन, तर आफ्नो परिवारमा पहिला पालना गर्नुपर्ने। किनभने यहाँनिर भएको पाँचौं आज्ञा आमा बुवालाई आदर गर्ने कुरा चाहिँ अख्तियारलाई देखाउँछ। किनभने परमेश्वरले एउटा क्रम राख्नु भएको छ। हाम्रो आमा बुवाद्वारा हामी आएका छौँ भने त्यो चाहिँ एउटा अथोरिटीको कुरा, अख्तियारको कुरालाई त्यहाँ देखाएको छ। छैटौँ आज्ञामा चाहिँ जीवनको कुरा छ। हत्या नगर्नु भनेपछि केसँग जोडिएको छ? जीवनसँग जोडिएको छ। सातौं आज्ञा चाहिँ शुद्धतासँग जोडिएको छ। व्यभिचार नगर्नु भनेको पवित्रता, शुद्धता। चोरी नगर्नु भनेको चाहिँ धन सम्पत्तिका कुराहरू आउँदछ। आठौं आज्ञा, नवौं आज्ञा चाहिँ के छ? हाम्रो बोलीको कुराहरू, हामीले सही बोल्नु पर्दछ, झुटा गवाही दिनुहुन्न भन्ने कुरा। अनि अन्तमा चाहिँ दशौं आज्ञा चाहिँ हामी जे छ हामी सन्तुष्ट बन्ने आज्ञा हो। यो चाहिँ परिवारभित्र धेरै पटक किन मतलब यो प्रकारको त्यहाँनिर तनाव आउँदछ? किन हामीसँग भएको कुरामा हामी के छैनौँ? सन्तुष्ट छैनौँ। त्यस कारण हामी के गर्छौँ? लालच गर्छौँ। वास्तवमा सोच्नुहोस् त, कसैको लालच गरेर हामीलाई 5 पैसाको फाइदा हुन्छ? कतिपल्ट कतिले मलाई भन्छ, फलानुले यो, दिपाले भन्छ यो किनेर, त्यो किनेर हामीलाई के फाइदा? हाम्रो किन टाउको दुखाउने? भनाइको अर्थ कसै मतलब उसको मैले उदाहरणको लागि भन्दैछु, हामी कतिचोटि अरूको कुराहरूलाई तुलना गर्छौँ, फलानुले यो किन, फलानुले त्यो लायो। त्यो अरूको कुरा गर्दा तपाईँलाई 2 पैसाको फाइदा हुँदैन। तपाईँसँग जे छ त्यसमा खुसी भएर प्रभुलाई रिझाउनुहोस्, प्रभुले तपाईँलाई पनि योग्य बनाउनुहुन्छ। त्यो अरूले के गर्यो त्यसको चिन्ता गर्ने। आज धेरै पटक हामीलाई चिन्ता चाहिँ हाम्रो कारणले होइन, अरूको कारणले आइरहेको छ कि फलानुले के खाइरहेको छ, कस्तो गरिरहेको छ, फलानु कसरी हिँड्दैछ। तपाईँ चाहिँ कसरी हिँड्दै हुनुहुन्छ त्यो हेर्नुहोस् न, अरूको किन हेर्नु पर्यो? तपाईँको आधी चिन्ता त्यसै हट्छ अनि राति मिठो निद्रा लाग्छ। त्यसकारण फलानुको कुराहरूलाई हामीले बिर्सनु पर्छ, किन फलानुको कुराले नगर्ने, किनभने त्यहाँ लेखिएको छ 17 पद, आफ्नो छिमेकीको घरको। सधैँ हामीलाई आउने परीक्षा के हो फौजी दाजुभाइहरूलाई? फलानु रिटायर भएर गएकोले के बनाइसक्यो धरानमा, होइन? अब कस्तो कस्तो सहरमा घर बनाइसक्यो। यहाँ भनेको छ घरको लालच नगर्नु। अर्को चाहिँ के को डरलाग्दो कुरा दाजुभाइले पढ्नु, छिमेकीको कसको लालच नगर्नु? स्वास्नीको लालच नगर्नु। घरमा स्वास्नी हुँदा हुँदै आँखा कहाँ जान्छ? अरूको स्वास्नीमा, होइन? वास्तवमा परमेश्वरले स्त्री जातिलाई चाहिँ सुन्दर बनाउने भएको छ है। यो चाहिँ बाहिर एउटा कुरा सुन्नुहोस्, पुरुषलाई चाहिँ परमेश्वरले होलसेलमा बनाउनु भयो, माटो हाल, अनि त्यसपछि He created man, मतलब मानिसलाई उहाँले बनाउनु भयो, तर स्त्रीलाई चाहिँ उहाँले फर्म गर्नुभयो, एउटा रूप दिनुभयो। हो कि होइन भन्नुहोस् त? आदमको करङ निकालेर एउटा रूप दिनुभयो। त्यसकारण 80 वर्षको बुढा भए पनि त्यो बाटोबाट कोही दिदीबहिनी गएको छ भने यो गर्छ। भनाइको अर्थ परमेश्वरले राम्रो बनाउनु भएको छ, तर वचनमा लेखिएको छ, राम्रो बनाएकोलाई राम्रो भन्न सकिन्छ, तर त्यो प्रति कुविचार राख्नु चाहिँ पाप हो। त्यो परमेश्वरको नजरमा ग्रहणीय छ। त्यसकारण भनिएको छ, दोस्रो चाहिँ छिमेकीको स्वास्नीको लालसा नगर्नु। तेस्रो के छ हेर्नुहोस् त, छिमेकीको कमारा कमारी। त्यो समयमा विशेष गरी जति ठुलो व्यक्ति भयो त्यति उनीहरूले कमारा कमारी राख्ने गर्दथे, त्यसको पनि लालच नगर्नु। गोरु गधा, अब अहिलेको भाषामा भन्यो भने छिमेकीको जस्तै मोबाइलको लालच नगर्नु भनेको होला है। त्यो अहिले त गोरु गधा त छैन। अनि अरू त्यहाँ धेरै कुराहरू छ। भनेको त कुनै पनि लालच चाहिँ परमेश्वरको दृष्टिमा सुहाउँदैन। यो सबै चाहिँ फ्यामिलीभित्र रिलेटेड कुराहरू चाहिँ यहाँनिर मोशाले दिएको व्यवस्थामा, परमेश्वरको व्यवस्थामा हामी पाउन सक्दछौँ। हामी वापस फर्केर आउनेछौँ। अनि तपाईँलाई थाहा छ, हरेक छोराछोरीको एउटा व्यक्तिको भूमिका चाहिँ धेरैवटा कुरासँग जोडिएको छ। जस्तै उदाहरणको लागि म अहिले तपाईँको अगाडि के हो भन्नुहोस् त, को हो? पास्टर हो। अब म एउटा असल पास्टर हुन सक्नु पर्यो। जब म मेरो घरमा हुन्छु, म को हो? पास्टर हो कि श्रीमान हो? दिपाको लागि, उसको लागि म श्रीमान हो, म असल श्रीमान हुनु पर्यो। अब म काठमाडौँमा गएँ, मेरो प्यारेन्ट्सको अगाडि बसेँ भने म को हो? सानो छोरा। झन् आमा बुवाले चाहिँ जति ठुलो भयो छोरालाई सानै देख्छ। अनि जहिले पनि खाना खाइस्, अलिकति खाँस्यो, खोकी लाग्यो भने कहिलेदेखि खोकी लाग्यो, किन मन फेरि हुँदैन हुन्छ होइन। उनीहरूको नजरमा चाहिँ छोरा को भएको छैन, ठुलो भएको छैन, आफ्नो ख्याल राख्न सक्दैन। भनाइको अर्थ हरेक व्यक्तिको रोल चाहिँ फरक फरक छ। असल पास्टर हुनु पर्यो, असल श्रीमान हुनु पर्यो, असल छोराछोरीको अगाडि के बन्नु पर्यो? असल बाउ बन्नु पर्यो, साथीको अगाडि असल साथी बन्नु पर्यो। यसको मतलब जुवारेको अगाडि जुवारे अथवा रक्सी पिउनेको अगाडि त्यो बन्ने भनेको होइन, तर आफ्नो मतलब जो क्यारेक्टर छ त्यसलाई हामीले नबिगारिकन असल साथी बन्नु पर्यो, असल छिमेकी बन्नु पर्यो, असल कामदार बन्नु पर्यो। यदि फौजमा छ भने असल कामदार बन्नु पर्यो। दिदीबहिनीको तुलनामा पनि त्यही कुराहरू आउँछ, किनभने परमेश्वरले एउटा व्यक्तिलाई अलग अलग कुरासँग जोड्नु भएको कारणले ऊ चाहिँ हरेक कुरामा जिम्मेवार हुनुपर्दछ भन्ने कुरा पनि वचनले बताएको छ। हामी अगाडि बढ्दै जाँदाखेरि यहाँ पावलले दुईटा कुरा गरेको छ। हेर्नुहोस् त, छोराछोरीको विषयमा एउटा चाहिँ आज्ञा पालन गर्ने कुरा छ, दोस्रो चाहिँ 2 पदमा हेर्नुहोस् त, फेरि त्यहाँनिर एउटा कुरा के भनेको छ, मान गर्ने कुरा। भनेको चाहिँ एउटा चाहिँ आज्ञा पालन, अर्को चाहिँ अनर गर्ने कुरा छ। यो दुइटै फरक कुरा हो। आज्ञा पालन भनेको चाहिँ मन परे पनि नपरे पनि आमा बुवाले जे भनेको छ त्यसलाई के गर्नुपर्छ? मान्नै पर्छ। वचनले त्यही भन्छ, परमेश्वरले जे भन्नुभएको छ मन परे पनि मन नपरे पनि के गर्नु पर्यो? पालना गर्नु पर्यो। मलाई यो आज्ञा चाहिँ मनपर्छ तर यो चाहिँ मन पर्दैन, त्यो हामीलाई छनौट गर्ने अधिकार छ। परमेश्वरले He said already, उहाँले भनिसक्नु भएको छ। अब हाम्रो लागि अप्सनल होइन, यो चाहिँ कमान्डेड हो। यो चाहिँ परमेश्वरले अलरेडी भनिसक्नु भएको कारण छनौट छैन। त्यस्तै छोराछोरीको लागि पनि आमा बुवाले भनेको आज्ञा चाहिँ त्यो चाहिँ फेरि नैतिक कुरासँग जोडिएको हुनुपर्दछ। यदि अनैतिक कुराहरू भनेको छ त्यो लागू हुँदैन। जुन कुरा समाजसँग मेल खाने कुराहरू आमा बुवाले आज्ञा गरेको छ भने खुसी होस् या बेखुसी होस् छोराछोरीले पालन गर्नै पर्छ। दोस्रो चाहिँ मान गर्ने, अनर गर्ने कुरा चाहिँ यो चाहिँ हृदयको नम्रतालाई देखाउँदछ। अब आज्ञा पालन चाहिँ कठोर हृदय भएर नै गर्नै पर्यो, तर आदर चाहिँ त्यसले मात्रै गर्न सक्छ जसले साँचो प्रेम गर्दछ। भनाइको अर्थ छोराछोरीले आफ्नो आमा बुवालाई आदर पनि गर्नुपर्दछ। भनाइको अर्थ जबरजस्तीमा आज्ञा पालन गर्ने होइन, खुसी साथ प्रेमसित अनि हृदयको नम्रतामा त्यो एउटा एटिट्युडमा चाहिँ परमेश्वरले जुन हामीलाई प्यारेन्ट्स दिनुभएको छ उहाँको अधीनमा बस्ने कुरा चाहिँ पावलले भने। केवल आज्ञा पालन मात्र गर भनेको छैन, तर मान पनि गर, उहाँहरूको इज्जत पनि गर भन्ने कुरा चाहिँ बताएको हामी पाउँदछौँ। मान भनेको के हो? एउटा चाहिँ उहाँहरूलाई उहाँहरूको अधीनमा बस्नु, दोस्रो चाहिँ उहाँहरूलाई प्रेम गर्नु।
अधीनमा बस्ने कुरा चाहिँ मानलाई देखाउँदछ। म मेरो आमा बुवालाई मान गर्छु भन्दछौँ, तर हामी जथाभावी हिँड्दछौँ भने त्यो चाहिँ साँचो आदरको कुरा होइन। साँचो आदर चाहिँ त्यो हो जो साँच्चै नै उहाँहरूको अधीनमा पनि बसेको छ। परमेश्वरको सम्बन्धमा पनि त्यही हुन्छ। हाम्रो पिता परमेश्वर हुनुहुन्छ अनि हामी उहाँको छोराछोरी हौँ। अब हाम्रो लागि पनि यो आज्ञा लागू हुँदछ। उहाँले जे भन्नुभएको छ त्यो के गर्नुपर्छ? पालन गर्नै पर्छ। दोस्रो कुरा चाहिँ उहाँलाई आदर गरेर गर्नुपर्दछ। हालेलुया। परमेश्वरले मलाई जुन जीवन दिनुभएको छ, जुन प्रकारको अनुग्रह गर्नुभएको छ, त्यो चाहिँ मैले मेरो जीवनभरिको आज्ञा पालनबाट, मेरो नम्रताबाट मात्रै म त्यसलाई चाहिँ देखाउन सक्दछु, म फिर्ता गर्न सक्दछु। उहाँले चाहनुभएको कुरा चाहिँ यही हो कि हरेक क्रिस्चियनको लागि र विशेष परिवारभित्र भएको छोराछोरीहरूको लागि चाहिँ आमा बुवाको आज्ञा पालन गर्नुपर्ने कुरा र अनि त्यसपछि आदर गर्नुपर्ने कुरा बताएको छ। कलस्सीको पत्र 3 अध्यायको 20 पदमा एकजनाले पढ्नुहोस् त। त्यहाँ पावलले अझै यहाँनिर भनेको छ, हेर्नुहोस् त, 20मा पनि यही कुरालाई भनेको छ। कलस्सी 3 को 20 पद।
छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर।
फेरि पनि पावलले यहाँनिर रिपिट गर्दैछ कि छोराछोरी हो, प्रत्येक कुरामा, यहाँ विशेष कुरामा, एउटा कुरामा या त्यो कुरा भनेको छैन। आमा बुवाले भनेको प्रत्येक कुरामा के गर्नु?
आज्ञा पालन गर।
आज्ञा पालन गर।
किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ।
हालेलुया। हेर्नुहोस्, किन हामीले हाम्रो आमा बुवाको आज्ञा पालन गर्नुपर्छ? यसले कसलाई खुसी पार्छ? परमेश्वरलाई। किनभने परमेश्वरले तपाईँको निगरानीको लागि, तपाईँलाई हुर्काउनको लागि नै आमा बुवा खटाउनु भएको। यदि त्यो परमेश्वरको योजना थियो भने तपाईँलाई अर्को रीतिले उहाँले जन्माउन सक्नुहुन्थ्यो या पठाउन सक्नुहुन्थ्यो। परमेश्वरले जसरी आकाशमा ताराहरूलाई बनाउनु भयो, त्यस्तै तपाईँलाई छुट्टै बनाएको भए नि त हुनुहोस्। किन आमा बुवाद्वारा तपाईँलाई पठाउनु भयो? कारण परमेश्वरले जहिले पनि आशिष पठाउँदाखेरि आमा बुवाद्वारा नै हामीलाई आशिष दिनुहुँदछ। पुरानो नियममा जब हामी अब्राहमको जीवनमा हेर्दछौँ, अब्राहम, उसको छोराको नाम इसहाक, इसहाकको छोराको नाम याकुब। तपाईँलाई थाहा छ, त्यहाँ लेखिएको छ, परमेश्वरले जुन आशिष अब्राहमलाई दिनुभयो, त्यो आशिष चाहिँ इसहाकमा पनि आयो भनिएको छ। अब म विचार गर्दै थिएँ, किन अब्राहमको आशिष इसहाकमा आयो? किनभने परमेश्वरले अब्राहमको घरानामा इसहाकलाई जन्म दिनुभयो। अब उसको आशिष अर्को घरानाबाट आउन सक्दैन, किन जुन घरानामा ऊ बिलङ गर्दछ, त्यो घरानाबाट उसको लागि आशिष आउँदछ। अनि इसहाकको एउटा राम्रो कुरा मैले जब हेर्दै थिएँ, अब्राहमले जब इसहाकलाई बलिदान गर्न लगेको कुरा तपाईँलाई थाहा छ नि बाइबलमा, होइन? जब परमेश्वरले इसहाक ठुलो भइसकेको थियो, भन्नुहुन्छ अब्राहमलाई कि मैले तँलाई दिएको एकमात्र तेरो छोरा इसहाकलाई के गर? लगेर बलि चढा। अब तपाईँ सोच्नुहोस्, इसहाक यहाँनिर सानो दुध खाने बच्चाको कुरा गरेको होइन। लगभग इसहाक चाहिँ 15 वर्षभन्दा माथि नै हुनुपर्दछ। किन हुनुपर्दछ? कसरी? के प्रुफ छ इसहाक 15 वर्षभन्दा माथि पुगेको? कसरी? जब त्यो पर्वतमा जाने बेला आयो, लेखिएको छ, नोकर, गधाहरू सबै कुरा कहाँ राखियो? तल नै छोडियो। अब त्यहाँ लेखिएको छ, अब्राहम र इसहाक मात्रै माथि लग्यो। अनि लेखिएको छ, इसहाकले चाहिँ आफ्नो सामानहरू आफै बोक्यो भनेर त्यहाँ लेखिएको छ। भनेको अर्थ, एउटा व्यक्ति बलि भइसकेपछि उसलाई जलाउनको निम्ति कति दाउरा चाहिन्छ? त्यो कसले बोक्दैछ? इसहाकले बोक्दैछ। अब यहाँबाट बुझ्न सक्छौँ कि इसहाक चाहिँ बच्चा थिएन, एउटा टिनेजर नै थियो। त्यति बेलाको एकदम बलियो। यदि चाहेको भए, अब्राहम बुढा भइसकेको थियो, 110 वर्ष लागिसकेको थियो, उसलाई धक्का दिएर भाग्न पनि सक्थ्यो। तर यहाँनिर इसहाकले मनमा सोचिसकेको छ, अब बलि गर्ने केही कुरा त छैन, किन पहिले सोधेको थियो कि बलिको सामान त सबै छ, तर थुमा खोइ? उसलाई मनमा त लागिसक्यो, आज बुवाले केही न केही त गर्न लाग्नु भएको। अब अहिलेको छोराछोरी भए के गर्ने थियो होला? उल्टो बुवालाई हानेर अथवा त्यहाँबाट भाग्ने थियो होला। तर इसहाक त्यहाँ भागेको छैन। इभन बलिवेदीमा उसलाई सुताइएको बेलामा अब्राहमले आफ्नो हातमा हतियार दिँदा पनि इसहाक के गरेको छैन? भागेको छैन, उठेको छैन। भनाइको अर्थ, इसहाकको आज्ञा पालन तपाईँ देख्न सक्नुहुन्छ। वास्तवमा बाइबलले हिसाबमा हेऱ्यो भने यो गलत कुरा, किनभने परमेश्वरले कुनै पनि नरबलिलाई चाहनु हुँदैन। व्यवस्थाले भन्छ कि नरबलि चाहिँ पाप हो, तर यहाँ अब्राहमको विश्वास के छ भन्दाखेरि परमेश्वरले मलाई जाँच्दै हुनुहुन्छ भन्ने कुरा उनले बुझ्दैछ र अब्राहमको विश्वासलाई सपोर्ट गर्नको निम्ति, साथ दिनको निम्ति उनको छोरा पनि अब्राहमसँग खडा भएको छ। हालेलुया। यदि अब्राहमसँग उसको छोराले नमानेको भए त्यहाँ परमेश्वरको व्यवस्थामा केही तलमाथि हुने थियो, परमेश्वरले दिने आशिष सायद इसहाकले नपाउन सक्दथ्यो। त्यसकारण जहिले पनि हाम्रो परिवारमा, हाम्रो बच्चाहरूमा जाने आशिष चाहिँ हामीमा डिपेन्ड हुने गर्दछ, आमा बुवामा नै डिपेन्ड हुने गर्दछ। त्यसमा वचनमा लेखिएको छ, यदि तैँले यो पाप गरिस् भने तेरो त्यसको पापको श्राप तेरो सातौँ पुस्तासम्म म दिनेछु भनेर वचनमा लेखिएको छ। तर तैँले राम्रो काम, व्यवस्था 28 अध्याय तपाईँ घरमा पढ्नुहोस्, त्यहाँ लेखिएको छ, यदि तैँले मेरो आज्ञा मानिस् भने यो आशिष चाहिँ तेरो तेस्रो र चौथो पुस्तासम्म रहिरहनेछ भनेर वचनमा लेखिएको छ। हालेलुया। अब्राहमले आज्ञा पालन गर्यो, उनको आशिष इसहाकले पनि पाए, याकुबले पनि पाए र याकुबको 12 जना छोराहरूले पनि त्यो आशिषलाई अनुभव गर्न पाएको छ। परमेश्वर आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। अनि बाइबलमा जहाँ पनि हेर्दछौँ, जति पनि छोराछोरीहरू आमा बुवाको अधीनमा बसेको छ, उनीहरूमाथि परमेश्वरको पनि हात रहेको छ। हालेलुया। यदि उनीहरू आमा बुवाको अधीनमा छैन भने परमेश्वरको पनि हात उनीहरूमाथि छैन, किनभने वचनलाई उनीहरूले पालना गरेको छैन, परमेश्वरले तोक्नु भएको नियमलाई उनीहरूले मानेको छैन। त्यसकारण यो चाहिँ कसलाई पसन्द गर्ने कुरा हो रे? 3:20 अनुसार आमा बुवाको आज्ञा पालन गर्नाले को खुसी हुनुहुन्छ? आमा बुवा मात्र होइन तर परमेश्वर। त्यसो भएदेखि हरेक छोराछोरीले अब आमा बुवाको आज्ञा पालन गर्दा के सोचेर गर्नु पर्यो? यो चाहिँ परमेश्वरको आज्ञा, किनभने मैले मेरो आमा बुवाको आज्ञा पालन गर्दा यदि परमेश्वर खुसी हुनुहुन्छ भने यो आमा बुवाको आज्ञा पालन होइन, कसको हो?
परमेश्वरको।
अब सजिलो हुन्छ आज्ञा पालन गर्नलाई? सजिलो छ, किनभने परमेश्वरको आज्ञा पालन गर्दैछु भन्ने सोचाइमा हामीले आज्ञालाई पालना गर्नुपर्दछ। हामी केही पदहरू पढ्नेछौँ। हितोपदेश 8:32 देखि 33 पद। सोलोमनले त्यहाँनिर आज्ञाकारी हुनको निम्ति छोराछोरीलाई आज्ञा दिँदैछन्। हेर्नुहोस् त, हितोपदेश 8 अध्यायको 32 अनि 33 पद।
अब हे मेरा छोरा हो, मेरो कुरा सुन। तिनीहरू धन्य हुन् जसले मेरा मार्ग।
हेर्नुहोस्, यहाँ भनिएको छ, मेरा छोराहरू मेरो कुरा के गर? सुन। आजको समस्या भनेको छोराछोरीले कसको कुरा सुन्दैन? आमा बुवाकै कुरा। यही त हो सबैभन्दा ठुलो समस्या। सुनेको बुझ्दथ्यो, सुन्नै चाहँदैन। बरु उनीहरू साथीको कुरा सुन्न मनपर्छ, टिभीको कुरा, त्यहाँ भएको कुराहरू, सोसल मिडियामा भएको कुराहरू सुन्न मनपर्छ, तर आमा बुवाको कुरा सुन्नै मन पर्छ। त्यस कारण यहाँ सोलोमनले भन्दैछ, मेरो कुरा के गर? सुन। यदि तिमी धन्य, त्यहाँ के भनिएको छ? तिमी के रे? हेर्नुहोस्, जसले आमा बुवाको कुरा सुन्छ त्यो मात्रै धन्य हो। धन्य भनेको त्यो मात्रै आशिषित हो, किन उसले त आशिष पाउने कुरै सुनेको छैन, उसले त श्राप ल्याउने कुरा मात्रै सुनेको छ, साथीको कुरा, अनि त्यसपछि अरू अरूको कुरा, बिग्रेका मान्छेका कुरा, अनि कसरी आशिष आउन सक्दछ? त्यसकारण हाम्रो भविष्य, मेरो लागि पनि, हाम्रो सबैको लागि हो, हाम्रो भविष्य बन्नको लागि चाहिँ हामीले हाम्रो गार्जियनको कुरालाई सुन्नुपर्दछ, किनभने उनीहरूले नै हामीलाई सही बाटोमा देखाउँदछन्। किन उनीहरू आफै त्यो बाटो हिँडेर आएको कारणले उनीहरू भन्दैछन्। उनीहरूलाई थाहा छ कि यो बाटोबाट अर्को बाटोमा हिँड्यो भने के हुन्छ, किन उनीहरूले अनुभव गरिसकेको छ, हामीले अनुभव गरेको छैन। कतिपटक मैले आसाफलाई भन्ने गर्छु, यो नचलाऊ, यो चलायो भने ऊ लाग्छ, अब उसले भनेको मान्दैन, अन्तमा उसले त्यहाँनिर के पाउँछ? त्यहाँनिर अब करेन्ट लाग्ने हो कि या आगोले पोल्ने हो कि। अब हामीलाई त थाहा छ नि, यहाँ छोयो भने करेन्ट लाग्छ, यहाँ छोयो भने पोल्छ, यहाँ पानीमा गयो भने पानीले भिज्छ, हामीलाई थाहा छ, त्यसैले हामी भन्दैछौँ साधारण कुरा। त्यसकारण आमा बुवाको आज्ञा पालन किन गर्ने? किन उनीहरूले अनुभव गरेर सही र गलतलाई के गरिसकेको छ? छुट्याइसकेको छ। उनीहरूले अनुभव गरेर त्यसलाई प्रुफ गरिसकेको छ। त्यसलाई प्रुफ गरिएको कुरा चाहिँ हामीलाई मान्नको निम्ति आमा बुवाले भनिरहेको छ। तर पहिलो कुरा नै समस्या कि हामी चाहिँ सुन्नलाई नै मन पराउँदैन। यहाँनिर लेखकले भन्दैछ कि मेरो छोराहरू मेरो कुरा सुन। अनि पढ्नुहोस् त त्यसपछि। हजुर।
मेरो अर्ती सुन।
मेरो अर्ती सुन।
बुद्धिमान हो।
हेर्नुहोस्, बुद्धिमान हो।
त्यसको बेवास्ता नगर।
त्यसको बेवास्ता नगर। अरू पनि पदहरू पढौँ। हितोपदेश 19, हितोपदेशभरि नै हामी चाहिँ बच्चा र आमा बुवाको बारेमा धेरै कुराहरू पाउँछ। यो एउटा फ्यामिलीको बारेमा धेरै कुराहरू हितोपदेशमा लेखकले बताएको, सोलोमनले लेखेको छ। किनभने सोलोमन आफै पनि धेरै परिवार जम्मा गर्ने व्यक्ति। मैले भन्ने गर्छु, सोलोमन चाहिँ सेकेन्ड कृष्ण, किनभने उसको हजारवटा, 300वटा आफ्नै श्रीमती थिए अरे, 700वटा चाहिँ अब श्रीमती बनाएकाहरू थिए। बनाएका त हजारवटा श्रीमती भएको व्यक्ति अब अन्तिममा बुढेसकालमा पुगेर यो पुस्तक लेख्दैछ। त्यसकारण उसको जति अनुभव हामी कसैको पनि छैन है। किनभने हजारवटा श्रीमती भएपछि बच्चा कतिवटा भयो, तपाईँ आफै विचार गर्नुहोस्। त्यसै उनले अन्तिममा पश्चाताप गर्थे। वास्तवमा हितोपदेश र उपदेशक चाहिँ उनले अन्तिम समयमा फेरि उनले आफ्नो मनलाई प्रभुतिर फर्काएर लेखेको भनेर धेरै स्कलरहरूले भन्ने गर्छ। हामीलाई थाहा छैन, तर यही हो कि प्रभुले सोलोमनको कुरा बाइबलमा आउन दिनुभयो, त्यसकारण हामी यसलाई पालना गर्छौँ। उनले भन्दैछ आफ्नो अनुभवबाट कि जसले मेरो कुरा सुन्छ अथवा बुवा आमाको कुरा सुन्छ, त्यो चाहिँ बुद्धिमान बन्दछ। हालेलुया। त्यो चाहिँ धन्यको हुने गर्दछ। अनि अघि मैले अर्को पद पनि भन्दै थिएँ, होइन? हितोपदेश 19को 26मा हेर्नुहोस् त।
आफ्ना बाबुलाई लुट्ने र आफ्नी आमालाई बाहिर निकाल्ने छोराले शर्म र बेइज्जत ल्याउँछ।
हेर्नुहोस्, यो चाहिँ आजकल भइरहेको कुरा हो। आफ्नो बुवालाई के गर्ने रे? लुट्ने, अनि आफ्नो आमालाई चाहिँ के गर्ने? बाहिर निकाल्ने। नाम चाहिँ छ यति धेरै उनीहरू कमाएको छ अनि बाहिर देशमा बस्छ, तर आमा चाहिँ वृद्ध आश्रममा छ अरे। अनि यिनीहरू चाहिँ के गर्ने गर्छ, जहिले पनि जब फादर्स डे आउँछ, मदर्स डे आउँछ वर्षमा एकचोटि, अनि सबैभन्दा ठुलो ठुलो फोटोहरू राखेर Happy Father's Day, Happy Mother's Day भन्नेहरू पनि यिनीहरू, जोहरू चाहिँ आफ्नै आमालाई कहाँ राख्दैछ? आश्रममा राख्दैछ। जो चाहिँ आफ्नै बुवासँग राम्रो सम्बन्ध छैन, वर्षमा अरू कुनै दिन फोनमा केही कुरा पनि छैन, तर विदेशबाट भन्छ कि म मेरो माया गर्ने बुवा भनेर पुरा पोस्ट गर्छ फेसबुकमा। के फाइदा छ? वर्षमा एकचोटि आदर गरेर त्यसको आशिष आउनेवाला छैन। हाम्रो चाहिँ बुवा आमालाई आदर गर्ने कुरा चाहिँ हाम्रो जीवनभरि हामीले गरिरहनु पर्ने कुरा। यो चाहिँ कुनै सालमा एकचोटि गर्ने कुरा होइन। गएको 14 फेब्रुअरीमा भ्यालेन्टाइन डे थियो, होइन? कसैले मनाउनु त भएन नि यहाँ। के आफ्नो परिवारसँग मनाउनु भयो? भनाइको अर्थ अब वर्षभरि चाहिँ I hate you भन्ने, अनि वर्षमा एकचोटि I love you भनेर के फाइदा? वर्षैभरि I love you भन्नु पर्यो नि, होइन? आफ्नो परिवारलाई, श्रीमतीलाई, आफ्नो नजिकको मान्छेहरूलाई। त्यसकारण यहाँ चाहिँ कुरा यही छ कि बुवालाई लुट्ने छोराहरू पनि अनि आमालाई चाहिँ बेइज्जत गर्ने, उनीहरूलाई घरदेखि बाहिर निकाल्ने छोराछोरीको कुराहरू गरे। यो चाहिँ हाम्रो अगाडि धेरै छ। नेपालमा गयो भने धेरै यस्तो देख्न पाइन्छ। एकदमै बुवा आमाको बिजोग भएको छ, उनीहरूलाई राम्रो लगाउने पनि छैन, तर बुवा छोराछोरी चाहिँ अब मजामा छन्, उनीहरू चाहिँ सुखदायीमा छन्। त्यो सबै नसुहाउने कुराहरू हो है वचन अनुसार। अनि अर्को पनि हेर्नुहोस् त, हितोपदेशमै 23 अध्यायको 22 पदमा।
तेरा बुबाको कुरा सुन।
हजुर, यहाँ पनि भनिएको छ, तेरा बुवाको कुरा सुन।
जसले तँलाई जीवन दिए।
जसले तँलाई के दिए? जीवन दिए। किन हामीले हाम्रो बुवाको कुरा सुन्नु पर्यो? किनभने उहाँद्वारा नै हामी आज यो ठाउँमा पुगेका छौँ। कतिपटक हामीलाई कम्प्लेन, मलाई पनि धेरै पटक कम्प्लेन आउँथ्यो कि मलाई बुवाले राम्रो स्कुलमा, म पनि गभर्मेन्ट स्कुलमा पढेको मान्छे काठमाडौँमा। अनि लाग्यो कि बुवाले त्यति बेला हाम्रो घरमा धेरै आर्थिक रूपमा धेरै कमजोर थियो। कारण चाहिँ परमेश्वरले नदिएको होइन, तर त्यसलाई सही सदुपयोग नगरेको कारणले। बुवा हरेक दिन अब पिउने, जति पनि महिनामा आउँछ सबै पिएर उडाउने। मम्मी अब एकदमै सागबारीमा अरूको काम गर्ने, ज्यालामा पैसा दिएर हामीलाई पढाउनुहुन्थ्यो। अनि राम्रो स्कुलमा पढ्न पाएको थिएँ। म चाहिँ, मलाई थाहा भएछ, 5 कक्षादेखि 9-10 कक्षासम्म चाहिँ म चाहिँ अरूको घरमा, यानि कि हाम्रो अङ्कल अरू व्यक्तिहरूको घरमा चाहिँ बसेर लगभग 10 किलोमिटर, 12 किलोमिटरसम्म साइकल चलाउँदै चलाउँदै उहाँ स्कुल जान्थे। फेरि उहाँको होटल थियो सानो चिया पसल थियो, त्यहाँ आएर चिया बनाउँथे। यस्तो काम गरेर पढेको। अनि पछि मलाई मनमा लाग्थ्यो कि मेरो बुवाले, मेरो मम्मीले मलाई राम्रोसँग पढाउनु भयो, त्यस कारण उहाँहरूलाई म वास्ता गर्दिनँ भन्ने यस्तो विचार, क्रूर विचार आयो। तर म यो विचार गर्दछु कि अब त्यो बेलाको परिस्थिति नै त्यस्तो थियो। अहिले म यहाँ बसेर हेर्दैछु कि बच्चाहरूलाई सही शिक्षा दिनु, सही व्यवहारमा हुर्काउनु धेरै गाह्रो छ। किन म पनि को भइसकेँ अहिले? बुवा भइसकेँ। म बुवा नहुन्जेल चाहिँ मलाई लाग्थ्यो बुवाले यस्तो गर्दैन, मलाई केही पनि दिएन, यस्तो प्रकारको विचार आउँथ्यो। त्यसकारण मैले यहाँबाट सिकेको कुरा चाहिँ हामीले बितेका कुरालाई सम्झेर हाम्रो बुवा आमाप्रति कम्प्लेन गरेर केही फाइदा छैन। कम्प्लेन गरेर केही हुनेवाला छैन। त्यसलाई हामीले अब सकारात्मक रीतिले लिनु पर्यो र त्यहाँबाट सिकेको कुराले चाहिँ अब हामीले हाम्रो बच्चालाई कसरी हामीले त्यो लेसन के सिकेर हामीले इम्प्लिमेन्ट गर्ने, त्यो चाहिँ हामीले विचार गर्नु पर्यो। अब पुरानो कुरा सम्झेर म बुवा आमादेखि अलग हुने या उहाँहरूसँग नबोल्ने गर्नु चाहिँ मेरो मूर्खताको कुरा हो। अनि आज पनि धेरै पटक छोराछोरीहरू ठुला भइसक्यो, तर बुवा आमासँग किन उनीहरू घुलमिल हुन चाहँदैन? उनीहरू पुरानो कुरा सम्झिरहेको छ। त्यसमा कम्प्लेन गर्ने कुरालाई, पुरानो जुन पनि कुरा छ, पुरानो गलत भयो होला, बुवा आमाले गलत नै गरे होला तपाईँहरूको जीवनमा, तर त्यसलाई सम्झिएर अब तपाईँले कम्प्लेन नगर्नुहोस्, किनभने वचनले त्यो राम्रो मान्दैन। हामी चाहिँ उहाँहरूले अज्ञानतामा गर्नुभयो या जानेरै गरे भने हामी चाहिँ आज क्षमा पनि दिन सक्नुपर्दछ। दोस्रो कुरा चाहिँ कुनै पनि प्यारेन्ट्स चाहिँ पर्फेक्ट छैन। Every parents are imperfect. किनभने हामी पनि प्यारेन्ट्स हौँ, हाम्रो जीवनमा पनि धेरै त्यस्ता असिद्धताका कुराहरू आउँछ। हाम्रो जीवनबाट पनि छोराछोरी के हुन सक्छ? दुखी हुन सक्छ। त्यसमा यहाँनिर अहिले हामी 4 पदमा हेर्नेछौँ, त्यहाँ पावलले भन्दैछ कि आफ्नो छोराछोरीलाई के नगर, दुखी नबना। भनाइको अर्थ कतिपटक हामीले जानेर होस् या अनजानले हाम्रो छोराछोरीलाई पनि हामीले दुखी बनाइरहेको हुन सक्छ। त्यस्तै अब हामीले यसलाई सकारात्मक रूपमा लिनु पर्यो कि हाम्रो गार्जेनले पनि अन्जानमा गर्नुभयो होला भन्ने विचारमा हामीले लिनु पर्यो। यदि जानेरै कुनै हाम्रो भविष्य बिग्रेको छ भने पनि अब प्रभुमा सप्रिन सक्दछ। हालेलुया।
हालेलुया।
यदि आमा बुवाले तपाईँलाई सही शिक्षा दिएको छैन, नो प्रब्लम, प्रभुले तपाईँलाई ज्ञान दिन सक्नुहुन्छ। हालेलुया। आमा बुवाले तपाईँको लागि कुनै अंश या तपाईँको लागि ब्याङ्क ब्यालेन्स दिएको छैन होला, त्यसमा अब चिन्ता नगर्नुहोस्, कम्प्लेन नगर्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु तपाईँको हिस्सा हुनुहुन्छ, उहाँले तपाईँको लागि भविष्य बनाउन सक्नुहुन्छ। हालेलुया। त्यसकारण यहाँनिर धेरै कुराहरू यहाँनिर सोलोमनले गर्दैछ, होइन? त्यहाँ भन्दैछ कि के, फेरि पढ्नुहोस् त 22 पद।
तेरा बुबाको कुरा सुन, जसले तँलाई जीवन दिए।
जसले तँलाई जीवन दिए। अन्तमा हामीले हेर्नुपर्ने सकारात्मक कुरा पनि त छ नि। बुवा आमाले यो गरेनन् भनेर भन्दा पनि सकारात्मक कुरा हेर्नुहोस् न, के के गरे। दुःखको समयमा उहाँहरूले मेहनत गरेर तपाईँलाई र मलाई पालन पोषण गर्नुभयो, त्यो सकारात्मक कुरा हो। जति उहाँको दक्षताले भ्याउँथ्यो त्यति चाहिँ सकारात्मक कुरालाई भन्दा पनि बढी नकारात्मक कुरालाई नै जोड दिन्छ। अब इभन हाम्रो परिवारभित्र पनि साथीसँगको कुरामा पनि यो लागू हुन्छ। उसले गरेको राम्रो कुरालाई चाहिँ हामी हेर्दैनौँ, तर उसको एउटा कुरालाई चाहिँ हामी केलाइरहन्छौँ। अनि भनिन्छ, 99वटा गुण छ तर एउटा चाहिँ बैगुण छ भने मान्छेले केलाई हेर्छ अरे? त्यही बैगुण एउटालाई हेर्छ। 99लाई चाहिँ हेर्नुहोस् न। अब एउटा ग्लासमा आधा ग्लास पानी छ, अब त्यसलाई हामी सधैँ के भन्ने गर्छौँ भन्नुहोस् त? ग्लासमा के भन्छ हामी? पानी चाहिँ आधा छ, त्यो चाहिँ नकारात्मक भयो। सकारात्मक चाहिँ यो हो कि ग्लास चाहिँ आधा भरिएको छ भन्नुहोस् न, कुरै सिद्धियो, त्यो सकारात्मक हो। बुझ्दै हुनुहुन्छ? आधा छ भन्नु चाहिँ नकारात्मक भयो, तर आधा पानी भरिएको छ भन्नु चाहिँ सकारात्मक। त्यस्तै कतिवटा कुरा नकारात्मक छ होला, त्यसलाई हामीले सुधार गर्नेतिर लाग्न त पर्छ, तर हामीले ऊभित्र भएको राम्रो कुराहरूलाई पनि केलाउनु पर्दछ। त्यसकारण हामी एकचोटि हाम्रो आमा बुवालाई हेऱ्यौँ भने धेरै राम्रो कुराहरू देख्न सक्दछौँ। नकारात्मक कुरा सायद दुईटा तिनटा मात्रै आउँछ होला, जो उहाँहरूले गर्न सक्नु भएन। अनि त्यो बेलाको परिस्थितिलाई पनि हामीले विचार गर्नुपर्छ। त्यो बेलाको परिस्थितिमा अहिलेको जस्तो पैसा थिएन, अहिलेको जस्तो स्कुल थिएन। थियो र स्कुल भन्नुहोस् त? हाम्रो रामेछाप भन्ने गाउँमा, पुरानो गाउँ, त्यहाँ चाहिँ स्कुल पढ्नको लागि, हाई स्कुल पढ्नको लागि, 10-12 पढ्नको लागि उनीहरू गाउँमा स्कुलै छैन, अर्को जिल्लामा सदरमुकाममा जानु पर्दथ्यो, 12 घन्टा हिँडेर जानु पर्दथ्यो। अनि म पनि गाउँमा भिजिट गर्न जाँदाखेरि पत्ता लगाएको, राम्रो स्कुल पढ्नको लागि 2 घन्टा हिँड्नु पर्दथ्यो। अब अहिले पो 2-2 मिनटको अन्तरालमा स्कुल, बोर्डिङ, अब डे केयर, के के केयरहरू छ। सानो बच्चालाई पनि अब आमा बुवा नभए पनि स्कुलमै लगिदियो भने वहीँ दुध पिलाउने, वहीँ टिभी देखाउने, वहीँ मालिस गरेर सुताउने स्कुल पनि छ, डे केयर। मन्टेसरी भन्छ नि अहिले, होइन? पहिला चाहिँ डन्ठेसरी थियो अरे, अहिले चाहिँ मन्टेसरी छ अरे। अहिले चाहिँ बच्चालाई स्कुलमा पिट्न मिल्दैन अरे। पहिला चाहिँ डन्ठा जति, त्यही भएर पहिलाको बच्चाहरू पढेको, 10 पढेको पनि अहिले चाहिँ ग्रेजुएसन गरेको भन्दा पनि राम्रो नलेज छ। किन? डन्ठा खान्थ्यो। अहिले डन्ठा हान्नै पाउँदैन, त्यसमा ग्रेजुएसन गरेकाहरू पनि मूर्ख भइरहेको छ। त्यसमा मूर्खतालाई केले हटाउँछ? छडीले हटाउँछ। अहिले हामी हेर्दै जान्छौँ है। त्यसकारण यहाँ भनिएको कुरा चाहिँ छोराछोरीको लागि यही छ कि अन्तमा जति कुरा भने पनि दुइटै कुरा छ कि आज्ञा पालन गर्नु पर्यो आमा बुवाको र उहाँहरूको अधीनमा बस्नु पर्यो। यसले चाहिँ परमेश्वरलाई के गर्छ? खुसी तुल्याउँदछ। अब हामी समय सकिसक्यो। अघि नै हामीले पढेको एफिसीकै पत्र 6 अध्यायको 4 पद हामी पढ्नेछौँ। त्यहाँ चाहिँ अब आमा बुवाको लागि पनि आह्वान छ है। 6को 4 पद।
बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ।
हेर्नुहोस्, पहिलो कुरा चाहिँ बुवा आमालाई के भनिएको छ? आफ्नो छोराछोरीलाई के नगर्नु रे?
रिस नउठाऊ।
रिस नउठाउनु। किनभने छोराछोरीको मन चाहिँ इनोसेन्ट छ, मतलब निर्दोष छ। उनीहरूले कुनै गल्ती गर्दा पनि उनीहरूले कति त जानेर गरेको छ, तर धेरै पटक बच्चाहरूले अनजानीमै गर्ने गर्दछ गल्तीहरू। अनि रिस उठाउनु भनेको चाहिँ उनीहरूलाई हामीले अब यसलाई अब व्याख्या गर्न धेरै समय लाग्छ। हामी कसरी रिस उठाउँछ, तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ। जे उसलाई मन पर्दैन, त्यही हामी ठोस्न खोज्छौँ उसलाई, तैँले गर्नै पर्छ, मेरो गोरुको बारे टक्का, म तेरो बाउ हो त तैँले मेरो अधीनमा बस्नै पर्छ। वास्तवमा अधीनमा बस्नुपर्छ, तर तपाईँले बस बस भनेर ऊ बस्न सक्दैन नि। त्यसकारण यहाँ भनिएको छ कि आफ्नो छोराछोरीको मनलाई पनि के गर्नुपर्छ? एउटा प्यारेन्ट्सले बुझ्नुपर्छ। रिस नउठाउनु भनेको उसलाई रिस उठ्ने कुराहरू मात्रै। अब तपाईँको एउटा दर्शन छ, छोराछोरीको अर्को दर्शन छ, तपाईँले उसको दर्शनलाई काटेर तपाईँको दर्शन हाल्न खोज्नुभयो भने तपाईँ उसलाई रिस उठाउँदै हुनुहुन्छ, अनि उसले भएको दर्शन पनि गुमाउँछ, तपाईँको दर्शन पनि गुमाउँछ, अन्तिममा कुनै पनि दर्शन हुँदैन। त्यसरी चाहिँ उनीहरूले बाटो बिराउँदछ। त्यसकारण पहिलो कुरा चाहिँ भनिएको छ, छोराछोरीलाई मनपर्ने कुरा पनि हामीले बुझ्नुपर्दछ, किनभने हामी सबै एकअर्कालाई बुझ्नको लागि नै परिवार दिनुभएको। हालेलुया। परमेश्वरले हामीलाई बुझ्नुहुन्छ कि हुन्न? परमेश्वरले कहिले पनि उहाँको मनमा भएकै कुरा हामीले गर्नु, हामी कति कुराहरू प्रभुसँग माग्छौँ, प्रभु हाम्रो यो योजना छ, प्रभुले ढोका खोल्नु भएको छ कि छैन? छ नि। उहाँले हामीलाई खुसी पार्न चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ, म त त्यसै खुसी छु, तिमी खुसी हुनुपर्छ। त्यसैले एउटा बुवा त त्यसै खुसी हुन्छ जब को खुसी हुन्छ? छोराछोरी खुसी हुन्छ। तर गलत कुरामा होइन है, गलत कुरामा चाहिँ अनुमति दिने कुरा होइन, सही कुरा, आधारभूत कुराको लागि चाहिँ यो लागू हुँदछ। त्यसमा पहिलो कुरा यहाँनिर पावलले भन्दैछ कि छोराछोरीलाई रिस नउठाऊ। अब दोस्रो कुरा यसमा अलिकति म जोड दिन्छु अनि हामी प्रार्थना गर्नेछौँ। दोस्रो के छ हेर्नुहोस् त।
तर तिनीहरूलाई
तर तिनीहरूलाई
प्रभुको अनुशासन
हेर्नुहोस्, प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
र शिक्षामा हुर्काऊ।
यो चाहिँ आजको लागि नेपाली मण्डलीमा पनि यो जरुरी देख्दैछु है मैले। हरेक फ्यामिलीमा यो चाहिँ जरुरी छ। अहिले ह्युमन राइट्स भन्ने कुरा तपाईँलाई थाहा छ नि, होइन? मतलब मानव अधिकार। अनि बाहिर देशहरूमा, अमेरिकातिर चाहिँ यदि बुवा आमाले छोराछोरीलाई पिट्यो भने छोराछोरीले पुलिसलाई बोलाउन सक्छ अरे कि मलाई बुवाले अत्याचार गर्यो, मलाई पिट्दैछ भनेपछि जब छोराछोरीले पुलिसलाई बोलाउँछ, बुवालाई र आमालाई लिएर जान्छ अनि केरकार हुने गर्दछ। ह्युमन राइट्स भनाइको अर्थ कसैले कसैलाई केही गर्नु हुँदैन अथवा छडी लगाउनु हुँदैन भन्ने कुरा चाहिँ ह्युमन राइट्स चाहिँ हाम्रो फाइदाको लागि हो। परमेश्वरले हामीलाई अघिबाटै हामीलाई बनाउँदा ह्युमन राइट्स दिनुभएको छ, तर यसलाई हामीले कतिपल्ट मिसयुज पनि गरेको छ। अबोर्सनको कुरा कहाँबाट आयो? ह्युमन राइट्सबाट आयो। किन गभर्मेन्टले लिगल गरिदियो। यदि एउटा स्त्रीले बच्चा राख्न चाहन्न भने उसले के गर्न सक्छ? त्यसलाई हटा। त्यो चाहिँ ह्युमन राइट्सबाट आयो। अनि तपाईँलाई थाहा छ, सेम मतलब एउटा पुरुषले पुरुषसँग विवाह गर्ने, स्त्रीले स्त्रीसँग विवाह गर्ने कुरा कहाँबाट आयो? ह्युमन राइट्सबाट आयो। किन मलाई पुरुषसँगै बस्न मनपर्छ, तिमी को हौ रोक्ने? कानुनमा त्यो लेखिएको छ। किन कसैको ह्युमन राइट्स के गर्नुहुन्न? खोस्नुहुन्न। जति पनि दुरुपयोग, मतलब परमेश्वरले दिनुभएको आशिषलाई हामी दुरुपयोग गर्छौँ, त्यो चाहिँ नोक्सानी ल्याउने कुराहरू हुने गर्दछ। अनि यहाँ चाहिँ भनिएको छ कि छोराछोरीलाई पिट्नु अथवा सही कारणमा उनीहरूलाई छडी लगाउनु चाहिँ केही पनि गल्ती छैन। त्यसमा ह्युमन राइट्सको कुरा होइन, किन छोराछोरी तपाईँको अधीनमा छ। यदि तपाईँले छडी लगाउनु भएन भने उसको भविष्य बिग्रन सक्छ। त्यसकारण यहाँ भनिएको छ कि तिनीहरूलाई चाहिँ के गर्नु रे? एउटा चाहिँ अनुशासन, के भनिएको छ? प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। अङ्ग्रेजीमा चाहिँ ट्रेनिङ भनिएको भन्ने शब्द चलाएको छ, अनि त्यसपछि इन्स्ट्रक्सन भनिएको छ। भनाइको अर्थ ट्रेनिङभित्र त्यहाँनिर छडी पनि लगाउँछ, होइन? आर्मी दाजुभाइहरूले छडी खानुभयो भने जब ट्रेनिङको पिरियडमा हुनुहुन्थ्यो, कति तपाईँलाई आयो? अनि त्यो चाहिँ तपाईँको नोक्सानीको लागि होइन, तपाईँको भलाइकै लागि त्यो छडी हानेको थियो होला। ट्रेनिङ जहिले पनि कठिन हुने गर्दछ। किन यहाँ भनिएको छ, उनीहरूलाई ट्रेनिङ देऊ। ट्रेनिङ लिन चाहिँ सजिलो कुरा छैन, यसमा चाहिँ मूल्य चुकाउनुपर्छ। स्कुलमा जाँदाखेरि त्यहाँ टिचरले लट्ठी हान्छ, यदि टिचरले लट्ठी हानेन भने त्यसले पढ्न सक्दैन। काममा गयो भने बोसले उसलाई अब हातले लट्ठी नहाने, मुखले त लट्ठी हान्छ नि, त्यो हानेन भने फेरि ऊ पनि त्यहाँ ऊ झन् लापरवाही हुने गर्दछ। त्यसकारण यो ट्रेनिङ भन्ने कुरा चाहिँ छोराछोरीकै राम्रोको लागि हो। वचनमा अरू ठाउँमा पनि लेखिएको छ। दोस्रो चाहिँ त्यो लट्ठी हानिसकेपछि तपाईँले बताउनु पर्यो, तपाईँ किन लट्ठी हान्दै हुनुहुन्छ, इन्स्ट्रक्सन दिनु पर्यो। तिमीले यो बाटोमा हिँड्यौ भने तिमी सही बन्दछौ भनेर सही इन्स्ट्रक्सन, शिक्षा चाहिँ आज दिनु जरुरी छ हाम्रो बच्चाहरूलाई। नत्र भने उनीहरूले भुलि गएर प्रभुलाई पनि विश्वास गर्दैन, उनीहरू बेकामको व्यक्तिहरू बन्ने गर्दछ। हामी बाइबलमा केही पदहरू पढ्नेछौँ। किन हामीले बच्चाहरूलाई लट्ठी हान्नुपर्छ, छडी हान्नुपर्छ? बाइबल आफैले भनेको छ। हेर्नुहोस् है, हितोपदेश 22 अध्यायको 15 पद पढ्नुहोस् त, त्यहाँ कारण बताइएको छ। हितोपदेश 22को, यो लामो, यो एउटा च्याप्टर हो, तर म अहिले तपाईँहरूलाई यो पदहरू मात्रै पढ्न लगाउनेछु, किनभने समय निकै अगाडि बढिसकेको छ। हितोपदेश 22को 15 पढ्नुहोस् त।
बालकको हृदय मूर्खताको बन्धनले।
हेर्नुहोस्, बालकको हृदय केले भरिएको हुन्छ रे? मूर्खताले, मूर्खताको बन्धनले जेलिएको हुन्छ। अनि
तर ताडनाको बेतले
तर ताडनाको बेतले उसबाट त्यो के गर्नेछ? भनाइको अर्थ, बालकको हृदयमा के छ अरे? मूर्खता छ। मूर्खता चाहिँ जानेर आएको होइन। बाइबलले भन्छ, बच्चा जन्मिँदैदेखि के हुन्छ? पापमा छ। कहिले पनि पाप गरेको कारण पापी भएको होइन, तर पापी छ, त्यसकारण उसले के गर्ने गर्छ? पाप गर्ने गर्छ। बच्चाले झुट बोल्न थाल्छ, अलिअलि कुरा लुकाउन थाल्छ, डाहा गर्न थाल्छ, भनेको मान्दैन। त्यो चाहिँ ऊभित्र त्यो स्वभाव छ, मूर्खता ऊभित्र अलरेडी छ। अनि त्यो मूर्खतालाई, त्यो जिद्दीपनालाई चाहिँ लट्ठीले मात्रै के गर्छ अरे? भगाउँछ। किन बच्चा तपाईँदेखि डराउँछ जब तपाईँ लट्ठी लगाउनुहुन्छ। अनि लट्ठी लगाउँदाखेरि म तपाईँलाई प्र्याक्टिकल कुरा भन्दैछु, जिस्काएर नलगाउनुहोस् रे। मैले होइन, यो चाहिँ अब मतलब रिसर्च गर्ने व्यक्तिहरूले भनेको, कतिचोटि हामी छ्यासो छ्यासो लगाइरहन्छ नि, त्यो गलत हो। जब तपाईँ लट्ठी लगाउनुहुन्छ, एकचोटि लगाउनुहोस्, त्यो चाहिँ उसलाई बसिरहोस् रे क्या सधैँभरि कि ओहो, मैले यो गरेको, त्यसकारण मेरो यहाँ लट्ठी लागेको छ। त्यसकारण ताडनाको बेतले चाहिँ ऊभित्र भएको मूर्खता चाहिँ हट्ने गर्दछ। अनि यसको पनि टाइम पिरियड छ। अब हुर्किसकेको छोरालाई लट्ठी लाउनु जानु भने त उल्टो तपाईँलाई ठोक्छ। त्यसकारण समय छँदै, वास्तवमा भनिन्छ, बच्चा 6 महिना भइसकेपछि उसलाई नो भनेको थाहा पाउँछ अरे। अब हामीलाई त लाग्दैन, यसले के थाहा पाउँछ अरे, भर्खर कति 9 महिना भयो होइन दिदीको बाबु, 9 महिना भयो, 9 महिना के जान्छ। तर 6 महिना भइसकेपछि उसले चाहिँ हुँदैन भन्ने कुरा बुझ्छ अरे, तर पनि जबरजस्ती के गर्छ? गर्न खोज्छ। वास्तवमा उसलाई थाहा छैन जानेर, तर ऊभित्र त्यो मूर्खताको त्यो कुरा छँदैछ, त्यो स्वभाव छँदैछ। अनि त्यो चाहिँ बस त्यही हो, लट्ठी लगाएर, स्टिक लगाएर मात्रै हट्न सक्दछ भनेर बाइबलमा लेखिएको छ। अर्को पनि पढ्नुहोस्, 23 अध्यायको 13देखि 14 पद।
बालकलाई ताडना दिन नरोक, तैँले त्यसलाई बेत लगाएर सजाय दिइस् भने त्यो मरिजाने होइन।
हजुर, यहाँ पनि त्यही भनिएको छ, बालकलाई ताडना दिन नरोक। तैँले त्यो गरिस् भने त्यो चाहिँ मर्नेवाला छैन, तर त्यो चाहिँ के हुनेछ? ठिक बाटोमा हिँड्नेछ। यदि लगाएन भने त्यो मर्न सक्छ, किन? गलत बाटो हिँडेर। यदि तपाईँले ताडना दिनु भएन भने उसले गलत बाटो अप्नाएर ऊ के गर्न सक्छ? मर्न सक्छ। तर तपाईँले सही कारणमा आफ्नो बच्चालाई तपाईँ अनुशासनमा ल्याउँदै हुनुहुन्छ, यो चाहिँ तपाईँ असल आमा बुवाको पहिचान हो। यदि आफ्नो बुवा, सरी, आफ्नो बच्चालाई तपाईँले ताडना दिनुहुन्न भने त्यो चाहिँ तपाईँले आफ्नो बच्चाको भविष्य बिगार्नुहुन्छ। एकजना अगुवाले म एकचोटि यस्तो गवाही बाँड्दै हुनुहुन्थ्यो, उहाँको गवाही एकदम रियल छ। उहाँले भन्नुभयो अरे, उहाँको चाहिँ धेरै वर्ष, लगभग विवाह भएको 10-12 वर्षपछि जन्मिएको एउटा छोरा। डाक्टरले बच्चा हुँदैन भनेर त्यो परिवारलाई भनिसकेको थियो, किनभने त्यो दिदीको जीवनमा चाहिँ केही समस्या थियो उहाँको आमाको जीवनमा। तर प्रभुले उहाँको गर्भ खोलिदिनु भयो, एउटा सुन्दर छोरा भयो। त्यसपछि अर्को कुनै पनि बच्चा भएन।
अनि यो छोरा बढ्दै गइसकेपछि अब एउटा छोरा, त्यो पनि कति वर्षपछि पाएको? 12 वर्षपछि पाएको। उसले मागेको हर कुरा दिन थाल्यो अरे। समय नपुगिकन सबै कुरा उसलाई हुन थाल्यो। अन्तिममा यो बच्चालाई स्कुलमा जान थालेपछि स्कुलमा त स्ट्रिक्ट लाग्ने भयो। उसले भन्छ कि म स्कुल जाँदिनँ बाबा, स्कुल जाँदिनँ आमा, किन त्यहाँ मेरो कुरा कसैले बुझ्दैन। आमा बुवाले मान्यो, अब मेरो छोरालाई त स्कुलमा पिट्दो रहेछ, अबदेखि स्कुल जाँदैनस्। 6 कक्षा पढ्दा पढ्दै उसले स्कुल पनि छोडिदियो। अनि अन्तमा त्यो बच्चाको त्यो व्यक्ति चाहिँ पछि अगुवा भयो प्रभुलाई चिनेर। उसले भन्छ कि मेरो भविष्यमा बिगार्नको पछाडि मेरो आमा बुवाको पनि हात छ। तपाईँलाई कस्तो लाग्छ, छ कि छैन होला? जरुर छ। किनभने उनीहरूले त्यति धेरै प्यार गर्नु नपर्ने थियो। एक्लो भए पनि एक्लोलाई बनाउनको निम्ति उनीहरूले ताडना गर्नुपर्ने थियो, स्कुल पठाउनु पर्ने थियो। स्कुल पठाउनु सट्टा उनीहरूले घरमा राखेको कारणले त्यो व्यक्तिको भविष्य बिग्रिएको छ। त्यसकारण हाम्रो परिवारहरूमा हाम्रो बच्चाहरूलाई हामीले विशेष वाच गर्नै पर्दछ। त्यो चाहिँ ठुलो भएपछि होइन, सानोदेखि नै उसले के गर्दैछ। धेरै पटक आर्मी फ्यामिलीहरूमा मैले देखेको चाहिँ तपाईँ जति भए पनि पैसा दिनुहुन्छ, तर हिसाब माग्नुहुन्छ कि हुन्न तपाईँहरूले? उसले 200 रुपियाँ माग्यो, 300 रुपियाँ माग्यो, तपाईँ दिनुहुन्छ, राम्रो कुरा। तर तपाईँले हिसाब पनि माग्ने गर्नुपर्छ कि त्यो 200 रुपियाँ, 300 रुपियाँ केमा लगेर खर्च गर्दैछ। किन आज उसले 200 माग्यो, भोलि 2000 माग्न सक्छ। यदि तपाईँले सही कारणमा उसले खर्च गरेको छैन, त्यो पत्ता लगाउन सक्नु भएन भने अन्तमा त्यही पैसाको कारणले उसको जीवन खत्तम हुने गर्दछ। त्यसकारण सबै कुरा गर्नुपर्छ, सबै प्रेम गर्नुपर्छ। तपाईँ एकदमै दिल छोडेर तपाईँ प्रेम गर्नुहोस्, तर चाहिएको बेलामा उसलाई तपाईँले मतलब उसलाई इन्स्ट्रक्सन पनि दिने गर्नुहोस्, उसलाई ताडना पनि दिने गर्नुहोस्। यदि त्यो गर्नुहुन्न भने बच्चा काम लाग्नेवाला छैन, त्यसले पछि बेइज्जत नै ल्याउनेवाला छ। यहाँ त्यही भनेको छ, अझै पढ्नुहोस् त त्यो कुरालाई।
बेत लगाएर त्यसलाई सजाय दे।
हजुर।
र त्यसको प्राण मृत्युदेखि बचा।
अनि 14 पद भयो। हजुर, त्यहाँ भनिएको छ मृत्युदेखि बचा। अनि त्यसपछि अर्को पनि पढौँ, हितोपदेश 13को 24 पद पढ्नु, छिटो पढ्नुहोस् त, जसले पाउनुहुन्छ, समय सकिसक्यो।
छडी नचलाउने बाबुले आफ्नो छोरालाई घृणा गर्छ।
हेर्नुहोस्, भनिएको छ जसले आफ्नो बच्चालाई छडी चलाउँदैन उसले के गर्छ रे? बच्चालाई घृणा गर्दैछ।
घृणा गर्छ।
अनि
तर त्यसलाई प्रेम गर्ने बाबुले
तर त्यसलाई प्रेम गर्ने बाबुले सिक्छ रे। त्यसपछि स्कुलबाट सिक्छ, त्यसपछि सोसाइटीबाट सिक्छ। अहिले त अब मोबाइल र टेलिभिजनबाट, मिडियाबाट पनि सिक्छ। तर मुख्य चाहिँ एउटा बच्चा धेरै समय घुलमिल हुने भनेको चाहिँ घर नै हो। अब घरमा यदि उसलाई सही इन्स्ट्रक्सन दिन सकेन भने स्कुलको 6 घन्टाको कुराले उसलाई बचाउन सक्दैन। उसलाई गर्नुपर्ने चाहिँ घरमा नै हो। चर्चमा त अब जम्मा 2 घन्टा त हप्तामा, चर्चमा के सिकाउन सकिन्छ? त्यो 2 घन्टा त नबोल नगर भन्दा भन्दै बच्चाको लागि भित्र सोध्नुहोस् त बच्चा लाने यहाँ टिचरहरूलाई, उनीहरूको हेडेक के हो? नचल नगर भन्दा भन्दै 2 घन्टा बित्छ अरे। अनि राम्रो कुरा कहिले सिकाउने? राम्रो कुरा सिकाउने ठाउँ चाहिँ घर नै हो। आमेन। अनि घरमा चाहिँ के हो? आमा बुवाबाट नै सिकाउने हो। उनीहरूले जे सुन्छ, जे देख्छ, त्यही उनीहरूले प्र्याक्टिस गर्ने। उनीहरूले नदेखेको कुरा, नसुनेको कुरा केही गर्न सक्दैन। अनि सुन्ने कहाँबाट? कसको कुरा सुन्छ? आमा बुवाको घुसुर सुन्छ, आमा बुवाले डिस्कस गरेको सुन्छ। जब एउटा कुरा सोध्नुहोस्, जब आमा बुवाको तपाईँहरूको कुनै कुरामा मन मिल्दैन भने बच्चाको अगाडि नगर्नुहोस्। बच्चालाई सुताइसकेपछि अथवा अर्को कोठामा बच्चा राखेर तपाईँ अर्को कोठामा आएर गर्ने गर्नुहोस्। यदि बच्चाको अगाडि तपाईँ झगडा गरेर बस्नुभयो भने त उसलाई त्यो बसिरहन्छ, अनि उसले पनि पछि गएर त्यही तमासा ल्याउने गर्दछ। यदि बच्चाको अगाडि झगडा गर्नु भने बच्चाको अगाडि मिलेर पनि छुट्नुपर्छ। बच्चाको अगाडि लापा खेल्नुभयो, मिल्नु भएन भने पछि बच्चाले मान्दैन तपाईँको कुरा, किन तिमीहरू पनि त लापा खेल्ने त हो, मैले खेलेर के बिग्रियो? यदि बच्चाको अगाडि केही भएको छ भने बच्चाको अगाडि सुल्झाउनुहोस्, तर सकेसम्म बच्चाको अगाडि केही कुराहरू तपाईँहरूले नगर्नुहोस्। पछि तपाईँहरूले आफ्नो समयमा तपाईँहरूले गर्ने गर्नुहोस्। त्यसले चाहिँ बच्चामा धेरै कुराहरूमा उनीहरू गलत मार्ग अपनाउनुदेखि जोगिने गर्दछ। 22को 6 पद हेर्नुहोस् त, हितोपदेश 22कै 6 पद।
बालकलाई ऊ हिँड्नुपर्ने बाटो
बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ भनेको अर्थ बालकलाई हिँड्नुपर्ने भनेको बालकले के गर्नुपर्छ?
तालिम देऊ।
राम्रो बोल्नु पर्यो। तालिम दिने के के कुरामा? स्कुल जानु पर्यो, मोबाइल चलाउनु भएन। अहिले हाम्रो समस्या के हो भन्नुहोस् त घरमा?
18,000 20,000को मोबाइल भर्खरको 3 वर्षको बच्चाले चलाएर बसिरहेछ। यो मोबाइल चलाउने समय हो र उसको? समय आएपछि मोबाइल दिनुपर्छ, जब उसले मोबाइल के हो भन्ने कुरा बुझ्दछ। अहिले बुझेको छैन, त्यसले दुर्घटना ल्याउने गर्दछ। त्यसकारण म तपाईँहरूलाई एकदमै भन्दैछु, बच्चालाई मोबाइल दिन बन्द गर्नुहोस्। तपाईँले मोबाइल दिनु भएन भने उसको भविष्य बन्छ, दिनुभयो भने म केही पनि भन्न सक्दिनँ। यदि मोबाइल माग्दैछ भने तपाईँले सोध्नुहोस्, किन माग्दैछौ? उसले हेर्ने कुरा के हो? त्यही डान्स हेर्ने, त्यही मिडियाको, त्यो अहिले जरुरी नै छैन उसको लागि। त्यो हेरेर उसको पढाइमा केही पनि ग्रोथ हो। हामी प्रार्थना चाहिँ गर्छौँ, प्रभु यसलाई राम्रो मार्ग दिनुहोस्, तर मोबाइल दिनै छोड्दैनौँ। अनि कसरी हाम्रो प्रार्थना लागू हुन्छ? प्रार्थना अनुसारको काम पनि त हुनु पर्यो। तपाईँ बुवा आमा भएपछि बुवा आमाको भूमिका निभाउनु पर्यो। त्यसपछि तपाईँको बच्चामाथि प्रभुको आशिष आउँछ। तपाईँ आफै उसलाई नराम्रो चिज दिइरहनु भएको छ अनि आशिष पनि मागिरहनु भएको छ। प्रभु भन्नुहुन्छ, पहिला नराम्रो कुरा तैँले हटाइदे, त्यसपछि मात्र के गर्छु? राम्रो कुरा दिन्छु। यदि राम्रो कुरा थाप्ने हो भने त उसको हात त खाली हुनुभयो, पहिले केही कुराले भरिएको छ, मोबाइलले भरिएको छ। त्यहाँ मोबाइल दिन तपाईँले बन्द गर्नुपर्छ प्लिज। केवल पासवर्ड बदलेर केही भयो, पासवर्ड त उसले 2 मिनटमा सिक्छ। बरु लगाउने व्यक्तिले भुल्छ होला मेरो प्याटर्न के थियो, तर बच्चाले थाहा पाइसक्छ। प्याटर्न चेन्ज गरेर या पासवर्ड चेन्ज गरेर केही हुँदैन। तपाईँले स्ट्रिक्टली भन्नुपर्छ, मोबाइल तिम्रो चलाउने समय होइन, तिम्रो समय आएपछि जब तिमी ठुलो हुन्छ म राम्रोभन्दा राम्रो दिन्छु, तर अहिले मोबाइल पाउँदैन। तपाईँले यसलाई राम्रोसँग उसले बुझ्ने गरी प्रेमसहित भन्नुहोस्। फेरि दोबारा सायद बानी भइसकेको त सायद एक हप्ता गाह्रो हुन्छ, तर प्र्याक्टिस गर्नुहोस्, 10-15 दिनदेखि उसले मोबाइल माग्दैन। यो चाहिँ तपाईँले र मैले प्र्याक्टिस गर्नै पर्ने कुरा हो, किन यसैले आज धेरै हाम्रो बच्चाहरूलाई बिगारिरहेको छ। अब अन्तमा एउटा पद पढेर हामी अहिले प्रार्थना गरौँ। हिब्रूको पत्र 12 अध्यायको 4 देखि 11 पदसम्म हामी पढ्नेछौँ। यहाँनिर हिब्रूको लेखकले पनि यहाँ चाहिँ हामी विश्वासीहरूलाई परमेश्वरसँग तुलना गरेर पनि यो कुरा भनिरहेको हामी पाउँदछौँ। हिब्रू 12को 4देखि, 4 भन्दा पनि 5देखि पढ्नेछौँ हामीले, है त। हिब्रू 12को 5।
के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ?
हजुर।
जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ।
हजुर।
हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ।
परमप्रभुको ताडना भनेपछि परमप्रभु पनि के गर्नुहुने रहेछ? ताडना दिनुहुने रहेछ है। त्यसकारण यहाँ चाहिँ हामीलाई मात्र भनेको होइन, तर उहाँले पनि ताडना दिन्छ, किन हामी उहाँको छोराछोरी हौँ। अनि त्यसपछि
उहाँको दण्डमा हरेस नखाऊ।
उहाँको दण्डमा हरेस नखाऊ। पढ्दै जानुहोस्।
किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ, त्यसैलाई ताडना।
हेर्नुहोस्, यहाँ बाइबलको सिद्धान्त हेर्नुहोस्, यहाँनिर भनिएको छ, परमेश्वरले त्यसैलाई ताडना दिनुहुन्छ जसलाई उहाँले के गर्नुहुन्छ? माया पनि गर्नुहुन्छ। एउटा आमा बुवाले आफ्नो छोरालाई यस कारणले पिट्छ किन उसले के गर्छ? आफ्नो छोराछोरीलाई माया गरिरहेको छ। अनि पढ्दै जानुहोस्।
र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ।
हजुर।
ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ।
हजुर।
किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ।
खास छोराहरू होइनौ।
तर व्यभिचारमा जन्मेको छोराहरू हौ।
त्यसकारण परमेश्वरले ताडना दिनु भएन भने सोच्ने ठाउँ छ है। सायद प्रभुले मलाई छोरा बनाइसक्नु भएको छैन कि क्या हो? किन जो छोरा हो उसले त ताडना पाउँछ, किनभने गल्ती गर्छौँ नि त हामी। त्यस्तै हरेक आमा बुवाले पनि यसकारण आफ्नो बच्चालाई छडी लगाउँछ, किन उसले सक्कली रूपमा उसलाई प्रेम गरेको छ। यसमा केही बाइबलले कति क्लियर टिचिङ दिइरहेको छ। अनि पढ्दै जानुहोस् त।
यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बाबु थिए।
हेर्नुहोस्, यहाँ भनिएको छ, हामीलाई ताडना दिने हाम्रो शारीरिक बाबु पनि थिए।
र हामीले तिनीहरूको आदर गर्‍यौँ।
हामीले तिनको के गर्यौँ? आदर गर्यौँ। यहाँ चाहिँ परमेश्वरसँग अब जोडिन्छ। अनि
के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र?
हुन्छ, अहिले सबै नपढौँ। यहाँ भनिएको छ कि यदि हामी उहाँको ताडनालाई स्वीकार गरेर उहाँको अधीनमा बस्छौँ भने त्यो चाहिँ हाम्रै जीवनको लागि। अन्तिममा एउटा कुरा भन्ने गर्छु, जहिले पनि बच्चाको कारणले आमा बुवामा पनि झगडा हुने गर्छ, राइट? जब बुवाले पिट्छ, को त्यहाँ छुट्याउन आउँछ? आमा। अनि आमालाई रिस उठ्छ, आमा पिट्न जाँदा को छुट्याउन आउँछ? बाउ।
हजुरआमा भएकोमा त अब हजुरआमा नै हो त्यहाँको संरक्षक भनेको। यो चाहिँ एकदम गलत कुरा हो। किनभने एउटा कुरा ध्यान दिनुहोस्, बच्चा एकदम चलाक छ है, बच्चाले हेरिरहेको हुन्छ मलाई कसले बचाउन आउँछ। अब तपाईँ जब बुवालाई रिस उठ्छ या बुवाको विरोधमा गल्ती गर्दा बुवा पिट्न जान्छ, आमा छेक्न आउने बित्तिकै बच्चाले अब मौका पाउँछ कि अब बुवाले पिट्यो भने आमाकोमा जानुपर्छ, त्यसपछि त उनीहरूकै अब त्यहाँनिर झगडा पर्न थाल्छ, म बाँचिहाल्छु। यो गलत हो। जब बुवाले पनि ध्यान दिनुपर्ने, आमाले पनि ध्यान दिनुपर्ने कुरा, बिना गल्ती पिट्नु हुँदैन। पिटेको बेलामा कोही पनि बिचमा जानु हुँदैन। यदि जानुभयो भने बच्चा फेरि सुध्रिनेवाला, किन बच्चालाई थाहा छ कि मलाई बुवाले पिट्दा आमा कहाँ जानुपर्छ, आमाले पिट्दा कहाँ जानुपर्छ, बुवा कहाँ जानुपर्छ, नत्र हजुरआमा हजुरबाकोमा जानुपर्छ। यो उनीहरूलाई थाहा छ। बिना गल्ती हामी पिट्दैनौँ। गल्ती गरिसकेपछि यदि कसैले आमाले पिटोस् या बुवाले पिटोस्, कोही पनि बिचमा बोल्नु हुँदैन। बोल्यो भने बस बच्चालाई त्यही काफी छ, किन उनले बुझिसक्छ। अनि धेरै पटक बच्चाहरूको कुरा चाहिँ के छ भने, अब सानो बच्चाहरू, अब आसफ आनन्दका कुराहरू, यिनीहरूको उमेरको चाहिँ उनीहरू चाहिँ जसरी हुन्छ रोएर जित्न खोज्दछ। गलत कुरामाथि उनीहरू के गरेर जित्न खोज्छ? रोएपछि अब हाम्रो मन चाहिँ के रोयो अब छोड्यो, त्यो चाहिँ गलत हो। किनभने रोएको बेलामा पनि नो भन्ने कुरालाई नो नै भन्नुपर्दछ। यदि रोएको बेलामा ला अब यो त रोयो, अब यसले के यो मान्दैन होला भनेर यदि हामी यस भन्यो भने उनीहरूले जिन्दगीभर रोएर तपाईँलाई सताउँछ। पछि रोने तरिका मात्रै फरक हुन्छ, अन्तमा बच्चा रोएरै तपाईँलाई जित्छ। त्यसकारण उनीहरूको आँखाको आँसुलाई हेरेर पनि तपाईँले मन नबदल्नुहोस्, किनभने गलतलाई गलतै तपाईँले उनीहरूलाई देखाउनु पर्छ। अनि यो सबै चाहिँ तपाईँले रिसमा होइन है, फेरि तपाईँले प्रेमपूर्वक गर्नुपर्छ। छडी लगाउँदा पनि केमा? प्रेममा। अब रिसमा लगाउनु भयो भने त सायद बच्चाको अङ्गभङ्ग हुन्छ। अनि भनिन्छ बच्चालाई जहिले पनि पिट्न, बच्चाको यो चाहिँ पिट्नकै लागि बनाइएको अरे। उनीहरूलाई पिट्दाखेरि यहाँ यस्तो काहीँ होइन, यहाँ यिनीहरूको यस्तो यो फिलाहरूमा तपाईँले स्टिकले हान्ने गर्नुहोस्, त्यो चाहिँ सबैभन्दा बेटर हो। किनभने त्यो उनीहरूले हत्तपत्त कसैलाई देखाउन पनि मिल्दैन खोलेर, होइन? अनि दोस्रो कुरा त्यहाँ केही अङ्गभङ्ग पनि हुँदैन। अन्य ठाउँहरूमा छडी नलगाउनुहोस्, लगाउँदाखेरि चोट नपुग्ने अथवा अन्त केही टुटपुट नहुने कुरामा मात्रै लगाउने गर्नुहोस्। प्रभुले हामी सबैलाई आजको वचनद्वारा आशिष दिनुभएको छ। आउनुहोस्, हामी एकछिन हामी सबैजना प्रार्थना गर्नेछौँ। प्रभु।